तर उहाँले म फलाना तिलाना ढिस्कानामा पढेको हुँ भनेर भन्नुभएको छ भने त्यो राष्ट्र र जनताप्रति घात र बेइमानी हुन्छ, हद दर्जाको बेइमानी हुन्छ, त्यही भ्रष्टाचार हो। मैले भन्न खोजेको के भने यदि उहाँले एसएलसी गर्नुभएको थिएन भने बिना हिंताबोध उहाँले के भन्नु पर्थ्यो भने बुद्धिसागरले जस्तै कन्फेसन्स गरेर मैले एसएलसी गर्न सकिनँ त के भयो, मैले समाजको सेवा गरिरहेको छु भन्नु पर्थ्यो। एउटा कुरा त्यो भन्नु पर्थ्यो। यदि यो हो भने यसको फ्याक्ट उहाँले बताउनै पर्छ नेपाली जनतालाई। दोस्रो कुरो, कतिले प्रश्न उठाएका छन्, उहाँले आफ्नो जातिप्रति उहाँले एकदमै हिंताबोध पाल्नुभयो। उहाँ वास्तवमा जन्मको हिसाबले राउटे कुलमा जन्मिनुभयो, तर आफूलाई एउटा ठकुरी शाही, रोयल शाही देखाउन शाही भन्नुभयो भनेर यो मलाई थाहा छैन। उहाँ रोयल शाही पनि हुन होइन, प्रश्न उठेपछि उहाँले त्यसको जवाफ दिनुपर्छ भनेको हो।
थाहा नभएको कुरा कसरी चाहिँ तपाईँले मिडियामा सार्वजनिक रूपमा भनिरहनु भएको छ?
उहाँबाट जवाफ आओस् न। मैले भनेको हामीलाई कुनै जातपातमा भेदभाव छैन, बरु उहाँ यदि राउटे हुनुहुन्छ भने पनि म त स्यालुट गर्छु, सम्मान गर्छु, तर त्यो कुरा उहाँले हृदयका साथ स्वीकार्नु पर्यो, हार्दिकताका साथ। तेस्रो कुरो के भने पब्लिकले आज प्रश्न उठाएको छ, उहाँ करोडको गाडी, करोडको महलमा बस्नुहुन्छ अनि गाडी चढ्नुहुन्छ फेरि फेरि, जबकि उहाँ जुम्लाबाट फ्याङ्लो झोला बोकेर यहाँ काठमाडौँमा झरेको, आज कोठा भाडा तिर्न नसक्ने अवस्थाको मान्छे, तर उहाँ कसरी यस्तो अकुत अपरम्पार सम्पत्तिको मालिक हुनुभयो भनेर कतिले भनिरहेका छन्,
उहाँले त्यो विषयमा बोलिसक्नु भएको छ। उहाँको अनलाइन कम्पनी, विभिन्न कम्पनीहरूको नाम उहाँले दिइरहनु भएको
होइन? यस्ता कुरा पनि उठेका छन् नि। केही समय अगाडिसम्म उहाँ भक्तपुरमा प्रेसर कुकर भाँडाहरूको व्यापार गर्नुहुन्थ्यो, राडीपाखीको व्यापार गर्नुहुन्थ्यो, सामान्य व्यापार थियो, सडक आदि इत्यादिमा उहाँ व्यापार गर्नुहुन्थ्यो। उहाँको त्यो हैसियत होइन, उहाँको व्यापारले हातमुखसम्म जोड्न सकिने अवस्था हो भनेर पनि भनेका छन्। त्यसको विषयमा पनि उहाँले स्पष्टीकरण दिनुहोला। एमसिसी विरोधी आन्दोलन उहाँले किन चर्काउनु हो भने भारत जसरी अरुण थर्डलाई क्यान्सल गर्न लागेको थियो, अमेरिकी र चाइनिज लगानी रोक्न चाहने भारतले उहाँलाई प्रयोग गर्यो। अब कतिले राउटे भन्ने, सिआई रको नजिक भन्ने, के के भन्ने, अब सिआइएको मान्छे भनेर प्रमाणित भएका समथिङ भण्डारीसँग आन्ध्रा जोड्ने, ब्रान्डेड दरबारियासँग जोड्ने, अनि त्यसपछि यो एमसिसी विरोधी आन्दोलन गर्नु पनि भारतको इन्ट्रेस्ट अनुसार भारतले अमेरिकी लगानी रोक्न खोजेको हुनाले यद्यपि त्यसका राष्ट्रघाती प्रावधान स्वीकार्नु हुँदैन भनेर छाती ठोकेर हामीले पनि आन्दोलनको आवाज उठाएकै हौँ। पहिले करोडौँ उठाउनु भयो देश विदेशबाट ब्याङ्क एकाउन्ट नै खोलेर, तर लाखौँको कनिका छर्नुभयो, अनि केही लाखको कनिका छरेपछि तपाईँले त्यो बाँकी
छ। थाङ्ने माग्ने विषय भन्नाले चाहिँ यहाँ हेमा श्रेष्ठ लगायतको विषय।
होइन। यहाँ के हुँदो रहेछ भने गुणले गुण खान्छ, म तल खान्छु भने जस्तो हुँदो रहेछ। म कुनै व्यक्ति विशेषको विषयमा जान्न, मलाई कसैले पत्थरले हान्छ भने पनि फुलले स्वागत गर्छु, तर तपाईँले सही नियत राखेर कसैलाई सहयोग गर्दा तपाईँ विरुद्ध नै घात हुन्छ, कृतज्ञता बेइमानी हुन्छ भने त्यतिखेर तपाईँ स्तब्ध हुनुबाहेक तपाईँको केही पनि विकल्प हुँदैन।
पुण्यजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबर।
तपाईँलाई व्यक्तिगत रूपमा सन्दीपजी, तपाईँलाई र इन्द्रेणी खबरलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यो लकडाउनको बेला छ यतिखेर, विश्व यो कोरोनाको महामारीसँग जुधिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो त छैन। तर पछिल्लो समय जसरी एकपछि अर्को गर्दै यहाँ घटनाक्रमहरू, जुन राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्, सामाजिक रूपमा जुन घटनाहरू विकसित भइरहेका छन्, कसरी हेर्नु भएको छ तपाईँले?
मैले गम्भीर रूपमा हेरेको छु। यी घटनाहरूलाई हामीले समीक्षा गरेका छौँ र यतिखेर हामी मानवीय कुरामा बढी व्यस्त छौँ। राजनीतिक झिनामसिना मुद्दा भन्दा पनि यो लकडाउनको व्यवस्थापन कसरी गर्ने, कोरोना पीडित अर्थात् भोक र रोगद्वारा तडपिएका जनताहरूलाई म्याक्सिमम कसरी सेवा सुविधा पुर्याउने, यो कुरामा हाम्रो ध्यान केन्द्रित छ।
तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ, जोरदार साथ आवाज उठाइरहनु भएको छ। यतिखेर अब नेपाली जनताले ओलीतन्त्र हाबी भयो, अब ओलीतन्त्रको अन्त्य नै यो देशलाई बचाउन सकिन्छ भनिसकेका छन् शीर्षस्थ नेता लगायत आम सर्वसाधारणले।
होइन, ठ्याक्कै त्यसरी परिभाषित गर्नु एक अत्यन्तै पूर्वाग्रही प्रश्न उठाउनु जस्तो हुन्छ, यो होइन।
अनि तर घटनाक्रम जसरी विकसित भइरहेको छ त्यहीतर्फ सङ्केत गर्छ, त्यही देखाउँछ नि स्पष्ट रूपमा।
होइन होइन होइन, त्यो घटनाक्रमलाई मिसइन्टरप्रिटेसन गरेको हो। म तपाईँलाई भन्न चाहन्छु,
जनता अहिले पहिला जस्तो छैन नि, अहिले सचेत भइसकेका छन्।
सुन्नु न, नेपाल यो ओली सरकार मात्रै होइन, यो देशभक्त समाजवादी सरकार भनेको यो नेकपाको मात्रै सरकार होइन। नेपाली जनताले आफ्नो सरकार बनाउनको लागि ब्यालेट बक्सबाट समाजवादको विकासको समृद्धिको म्यान्डेट दिएको सरकार हुनाले यसको विषयमा जनताले जिम्मेवारी लिन्छन्। र जहाँसम्म अहिले धेरै खालका स्याल भुइँया, धेरै खालका वितण्डा मचिएको छ, काम गर्नै नदिने, छिर्के हान्ने, लटरपटर गर्ने प्रवृत्ति पनि देखिएको छ। मलाई जहाँसम्म लाग्छ, अब जस्तो यहाँ एकाथरी मान्छेहरूले इमोसनल ब्ल्याकमेलिङ गरेका छन्, राहतको कनिका छर्ने, त्यसपछि राजनीतिक पूर्वाग्रहमा
राहत त पाएकै छैन, 80 करोड राहत बाँडे भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्छ। अहिले भर्खरै यहीँ तपाईँ बसेकै, यहीँ हामी कुराकानी गरेकै ठाउँमा राहत पाइनँ भनेर दिनदुखी गरिबहरू मजदुरहरू यहाँ लाइन लागेको अवस्था छ। यो तपाईँले आफैले देख्नु भएको छ नि।
होइन, राहत यस्तो राहतको अपेक्षा गरेका सम्पूर्णसँग हामीले यो राज्यको मेकानिजमको कारण अमेरिकामा त सम्पूर्ण ढङ्गले व्यवस्थापन गर्न सकिएको छैन, युरोपमा गर्न सकिएको छैन, कमसेकम नेपालमा हाम्रो सुखद संयोग हो, एकजना मान्छेको पनि जीवन तलमाथि भएको छैन, कोही मरेको छैन। तर यो स्थानीय निकाय र प्रदेश सरकारले फुल फ्लेजमा सहयोग नगरेको हुनाले विभिन्न किसिमको यो खालको कोरोनाको बिचमा, यो लकडाउनको बिचमा प्रशासनिक निकाय पनि एक्टिभ नभएको हुनाले आशातीत सफलता प्राप्त गर्न सकिएन। सरकारको सदिच्छालाई पनि स्थानीय निकायले फुल फ्लेजमा सपोर्ट नगरेको देखियो। जहाँसम्म 80 करोडको कुरा हो, त्यो राहत बाँड्ने वितरणको क्रममा छ, त्यो जान्छ, त्यो सही ढङ्गले सदुपयोग हुन्छ।
ठिक छ, हामीले यस विषयमा अघि पनि कुराकानी गऱ्यौँ। अब यतिखेर जसरी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको विषयमा जसरी सरकारले जुन किसिमले गिरफ्तार गर्यो, गिरफ्तार गरिसकेपछि सर्वोच्च अदालतको आदेशअनुसार रिहा पनि भइसकेका छन् ज्ञानेन्द्र शाही। जसरी ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ तपाईँले जहिले पनि एउटा फरक किसिमको मत राख्दै आउनु भएको थियो, विरोध गर्दै आउनु भएको थियो, तर यो पटक चाहिँ जब उहाँ हिरासतमा हुनुभयो तपाईँले उहाँको समर्थनमा आवाज उठाउनु भयो नि, अलिकति भिन्न देखियो।
यो दुवै कुरा अतिवादी हो, दुवै कुरा अतिवादी। म ज्ञानेन्द्र शाहीजीको व्यक्तिगत विरोधी पटक्कै होइन।
होइन, तपाईँले प्रत्येक सामाजिक सञ्जालमा होस्, जहाँ कतै होस्, स्ट्याटस मार्फत होस् अथवा चाहिँ विभिन्न मिडियामा अन्तर्वार्ता दिने क्रममा उहाँको त सबै खोतल्ने काम गरिरहनु भएको थियो नि।
होइन, सत्यको अन्वेषण गरौँ, फ्याक्ट फाइन्डिङ गरौँ। म तपाईँलाई भन्न चाहन्छु, आग्रहबाट मुक्त भएर एकचोटि इतिहास हेरौँ। जतिखेर ज्ञानेन्द्र शाहीजीलाई एट्याक गरियो वीर हस्पिटलमा, उहाँलाई स्वास्थ्य लाभको कामना गर्न र उहाँमाथिको एट्याकलाई निन्दा भर्सना गर्न दिलजी लगायत हामी पुगेका थियौँ। इतिहास त्यो पनि साक्षी छ, रेकर्डेड छ।
ठिक छ, पुल्चोकमा जुन किसिमको घटना घट्यो, घटिसकेपछि होइन त्यहाँ हातपात भएकै छैन भनेर तपाईँले भन्नुभयो नि।
होइन, हातपात भन्दा पनि त्यहाँ तपाईँले भिडियो तपाईँहरूले पनि खिच्नु भएको थियो, तपाईँ एउटा जिम्मेवार मिडियाकर्मी, त्यहाँ हातपात भएको भन्दा पनि प्रश्न राखिएको हो। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यसको मतलब म ज्ञानेन्द्र शाहीजीको समर्थक हो त? बिल्कुल होइन।
होइन, समर्थककै हिसाबले गरिरहनु भएको छ तपाईँले।
उहाँसँग सुन्नु सुन्नु, होइन होइन होइन,
स्ट्याटसहरू सामाजिक सञ्जालमा त्यो सेभ गरेर देख्न सकिन्छ तपाईँको।
ठिक छ, तपाईँहरू सेभ गर्नु, सबै गर्नुहोस्, तर मैले तपाईँलाई भनिरहेको छु, मैले बोलेको कुरा नै आधिकारिक हुन्छ, मैले नबोलेको कुरा मेरो मुखमा कोच्याउन सकिँदैन। उहाँसँग विचारको हिसाबले म हजारौँ असहमति राख्छु, उहाँ र म वैचारिक हिसाबले नदीका दुई किनार हौँ। फेरि दुई किनार भन्नाले उहाँ सच्चिनुहुन्न, यहाँ आउनुहुन्न, म यो भन्न सक्दिनँ। तर कुरा के भने यतिखेर बेमौसमी बाजा नबजाउँ। उहाँले राहत वितरण गरेको यो खालको इमोसनल ट्रिट गरिरहनु भएको छ। यतिखेर अरूतिर अन्तचैतमा जन्त जस्तो असान्दर्भिक कुरा गर्नु भएन। सिडिओले पनि फ्रान्सको सुन्नुहोस्,
बेमौसमी बाजाको कुरा गर्नु, बेमौसमी बाजा त तपाईँकै सरकारले गरिरहेको छ, बजाइरहेको छ नि अहिले।
होइन, म त्यो प्रश्नमा आउँछु। फ्रान्सको लुइले जस्तो I am the state भन्ने दम्ब कुनै पनि सिडिओले राख्नु हुँदैन। उहाँ पाण्डेजी काबिल अफिसर हो, उहाँ भोलि सचिव मुख्य सचिव बन्नु होला, तर उहाँले अहिले गरेको कुराले सरकारको लोकप्रियतामा अलिकति आँच आउन सक्छ भन्ने मेरो इन्टरप्रिटेसन थियो, जुन सही निस्क्यो। र मैले उहाँलाई यति धेरै महत्त्व दिएर किन गिरफ्तार गर्नुपर्ने, छिटोभन्दा छिटो रिहाई गरिदिउँ। हामीले जुन गरेँ मैले रिहाई किन माग गरेँ भने मानवीयताको हिसाबले।
सिडिओलाई फोन पनि गर्नुभयो तपाईँले,
फेरि सिडिओ साहबले के भन्नु पर्थ्यो भने, शाहीजी तपाईँले राहत वितरण गर्नुभयो, धन्यवाद, तर यो लकडाउनको नियम ऐन कानुन पालना गर्नुपर्छ, स्थानीय निकाय प्रशासनसँग कोअर्डिनेसन गर्नुहोस् है भनेर उहाँलाई भन्नु पर्थ्यो। तर उहाँलाई गिरफ्तार गरियो। त्यो कुरामा चाहिँ मैले असहमति राखेको हुँ। जहाँसम्म मलाई लाग्छ ज्ञानेन्द्र शाहीजीलाई अहिले दुई थरी अतिवादी तत्त्वले, कोहीले शिर नै बोक्ने, कोहीले पाउ एकदम धुलिसात बनाउने यो खालको ट्रेन्ड आएको छ।
होइन?
एका थरीले पाउ नै पुज्ने, साष्टाङ्ग दण्डवत गर्ने, इभन रविजीलाई पनि, अनि अर्का थरीले खुइल्याउने भुत्ल्याउने समाप्त गर्ने।
उहाँले काम गर्नुभएको छ, देश जनताको पक्षमा काम गर्नुभएको छ, त्यही भएर त उहाँको समर्थनमा धेरै नेपाली जनताहरू छन्।
ए बाबा, होइन, काम हामीले पनि गरेका छौँ। तपाईँलाई अर्को कुरा भन्छु, 5 करोड नेपाली भाषी छन् संसारमा, 3 करोड नेपाली जनसङ्ख्या छ। अब सामाजिक सञ्जालसँग एक्सिस भनेको त्यही 1 करोड जतिको होला, त्यसमा पनि मत विभाजित छ, त्यसमा पनि केही न्यू जेनेरेसनको मान्छे जसले राजनीतिक पृष्ठभूमि बोकेका छैनन्, उनीहरूलाई एउटा फिल्मी स्टन्ट जस्तो लाएर आहा रमाइलो भनेर उनीहरूले गरिरहेका हुन् र तथ्य र यथार्थ बुझ्न बाँकी छ। र अर्को कुरा म भन्न चाहन्छु, केही साथीहरूले जब मैले फेसबुक लाइभ गरेँ मलाई भन्नुभयो तपाईँले के गरिरहेको यो, उहाँका गल्तीका फेरिस्त हामी दिन्छौँ तपाईँलाई थाहा छैन। उहाँहरूले भन्नुभयो सामाजिक सञ्जालमा हल्लाखल्ला पनि गरिरहनु भएको छ।
त्यो फेरेस त तपाईँलाई कसै कसैले दिएर बेला बखतमा त सामाजिक सञ्जालमा पोस्ट गरिरहनु हुन्छ।
होइन, त्यो मैले पोस्ट गरेको भन्दा पनि पब्लिकबाट उठिएको प्रश्नको जवाफ त ज्ञानेन्द्र शाहीले पनि दिनुपर्छ नि त। ज्ञानेन्द्रजीले पनि, यद्यपि उहाँको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, समृद्धि होस्, म यो चाहन्छु।
कुराकानी भयो हिरासत मुक्त भइसकेपछि
सुन्नुहोस्, पहिलो प्रश्न म भएको छैन, किनभने उहाँलाई थाहा छ, अब म उहाँको लागि पहल गर्न गएको विषय थाहा छ। म अलिकति गम्भीर कुरा तपाईँलाई राख्दैछु है। पब्लिकबाट उहाँका इभन विरोधी नै सही उनीहरूले उठाएका प्रश्नको जवाफ लोकतान्त्रिक चिन्तनमा रहेर उहाँले दिनुपर्छ। पहिलो प्रश्न उठेको छ, तपाईँको असली नाम ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही होइन।
त्यो स्वीकार्नु भएको छ उहाँले।
त्यो स्वीकार्नुभयो, धन्यवाद दिउँ। र कतिले भनेका छन् पूर्व राजा जस्तो झल्को आउने गरी नामाकरण गर्ने तपाईँले सोख पाल्नुभयो, यसको विषयमा पनि एकचोटि स्पष्टीकरण दिए राम्रो। दोस्रो कुरो, खगेन्द्र हमालजी भन्ने एकजना पत्रकार जो तपाईँले चिन्नुहुन्छ, उहाँको दाबी अनुसार उहाँको सालो अहिले 33-34 वर्षको पुग्नुभयो, उहाँहरूले सँगै एसएलसी दिनुभयो। सुन्नमा आएअनुसार जुम्लाकै व्यक्तिले, उहाँसँगै सहपाठी भएका व्यक्तिले मलाई भने कि उहाँले एसएलसी गर्नु भएन, एसएलसी नेपालबाट नसकिसकेपछि इन्डियाबाट चोरीको नक्कली सर्टिफिकेट किनेर ल्याउनु भयो। यदि यो हो भने, होइन भने उहाँले ठाडै खारेज गर्नुपर्छ यसलाई, किनभने उहाँ त प्रमाण खोज्ने मान्छे, उहाँले यो सुन्ने बित्तिकै विदिन 1 मिनट उहाँले फेसबुक लाइभ गरेर ल हेर, ल मानव थर्ड डिभिजनकै छ भने पनि देखाउने मान्छे हो।
एसएलसी पास नगरिकन सिए पढ्न पाइन्छ?
यहाँ कुरा त्यो आयो, यस्तो हो, सिए पढेको जस्तो उहाँले होइन, यो मेरो प्रश्न होइन है, सुन्नु सुन्नु, यो मेरो प्रश्न होइन, मैले त यो प्रश्न अहिले उठाउने बेला होइन, अहिले यतातिर नजाउँ, काम कुरा एकातिर कुम्रो बोकी ठिमीतिर नगरौँ भनेको हुँ।
तपाईँले कसरी एसएलसी फेल हुनुहुन्छ भनेर भनिरहनु भएको छ? तपाईँले बारम्बार हालिरहनु भएको हुन्छ सामाजिक सञ्जालमा,
तर के के प्रश्न उठेको छ त्यो मात्रै मैले तपाईँलाई भनेको। जस्तो उहाँले आइसिआईमा मैले पढेँ भन्नुहुन्छ, अब इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट भनेर त्यो देखिन्छ उहाँको त्यो प्रोफाइलमा हेर्दाखेरि, फेसबुक प्रोफाइलमा, तर त्यसको वेबसाइटमा जाँदा उहाँ स्टुडेन्ट भएको काहीँ पनि केही देखिँदैन।
त्यो खोज्नुभयो तपाईँले?
हो होइन, फ्याक्ट चेक गर्नेहरूले खोजे, फ्याक्ट चेक गर्नेहरूले खोजे एउटा कुरा
कति दिन लाएर अनुसन्धान गर्नुभयो तपाईँले? खोजे अरूले भनेको भरमा तपाईँ जस्तो यस्तो बुद्धिजीवी मान्छे, पिएचडी स्कलर हुनुहुन्छ अनि ठ्याक्कै बताइदिइहाल्ने,
होइन, होइन, म अरूको विषय हेर्नुहोस्, अरूको विषयमा खुनखुत्रो गर्दिनँ, कसैलाई खुइलाउनु भुत्लाउनु लाग्दिनँ, होइन, भनेको भरमा होइन, मलाई स्क्रिनसट ल्याएर देखाइदिए, त्यहाँको स्टुडेन्ट उहाँ हुनुहुन्न भन्ने कुरो त्यहाँ देखियो भन्ने कुरो बुझियो, एउटा कुरा।
तर अरूले भनेकै भरमा तपाईँले बोल्नु भएको छ नि त, त्यो स्वीकार्नुभयो नि तपाईँले।
दोस्रो म के भन्छु भने जस्तो पब्लिकले अहिले प्रश्न गरेको कुरा छ, उहाँ चाहिँ ल अब यो उहाँको योग्यताकै विषयमा कुरा गरौँ। एकजना बुद्धिसागर भन्ने लेखक हुनुहुन्छ, उहाँले के भन्नुभयो भने स्पष्ट रूपमा मैले आइए पास गर्न सकिनँ, रत्नराज्य स्कुल के अरे रत्नराज्य कलेज भर्ना भएँ, तर म अहिले यति दिग्गज लेखक भएको छु, देश विदेश घुमेको छु, प्रगति गरेको छु। उहाँले भन्नुभएको छ मबाट एउटा कुरा सिक्नु, त्यो के भने शैक्षिक योग्यता कम भए पनि मान्छेले तरक्की गर्न सक्छ, तर इमान्दार हुनुपर्छ।
मानव शैक्षिक योग्यताको कुरा एकछिन अलिकति पर राखौँ।
होइन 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 होइन
देश र जनताको पक्षमा हितमा जुन भ्रष्टाचार विरुद्धको आवाज उठाउनु भएको छ, विभिन्न व्यक्तिहरूलाई, दुखी पीडितहरूलाई यही लकडाउनको समयमा राहत वितरण गर्नुभयो, त्यही लकडाउन उल्लङ्घन गरेको भनेर पक्राउ पनि पर्नुभयो, अनि त्यसलाई नराम्रो भन्ने?
होइन, त्यसलाई धन्यवाद दिउँ। मैले अघि नै भने thanks भन्नुपर्छ, राहत वितरण गरिएकोमा हामीले पनि गरिब दुखीको सेवा गरेका छौँ।
तपाईँ आफैले शैक्षिक योग्यताले महत्त्व राख्दैन त्यति भनेर उदाहरण दिँदै हुनुहुन्छ, अनि फेरि ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ किन त्यो लागू हुँदैन?
होइन होइन, मैले हो होइन, यदि उहाँले एसएलसी गर्नुभएको छैन तर उहाँले म फलाना तिलाना ढिस्कानामा पढेको हुँ भनेर भन्नुभएको छ भने त्यो राष्ट्र र जनताप्रति घात र बेइमानी हुन्छ, हद दर्जाको बेइमानी हुन्छ, त्यही भ्रष्टाचार हो। मैले भन्न खोजेको के भने यदि उहाँले एसएलसी गर्नुभएको थिएन भने बिना हिंताबोध उहाँले के भन्नु पर्थ्यो भने बुद्धिसागरले जस्तै कन्फेसन्स गरेर मैले एसएलसी गर्न सकिनँ त के भयो, मैले समाजको सेवा गरिरहेको छु भन्नु पर्थ्यो। एउटा कुरा त्यो भन्नु पर्थ्यो। यदि यो हो भने यसको फ्याक्ट उहाँले बताउनै पर्छ नेपाली जनतालाई। दोस्रो कुरो, कतिले प्रश्न उठाएका छन्, उहाँले आफ्नो जातिप्रति उहाँले एकदमै हिंताबोध पाल्नुभयो। उहाँ वास्तवमा जन्मको हिसाबले राउटे कुलमा जन्मिनुभयो, तर आफूलाई एउटा ठकुरी शाही, रोयल शाही देखाउन शाही भन्नुभयो भनेर यो मलाई थाहा छैन, उहाँ रोयल शाही पनि हुन होइन होइन, प्रश्न उठेपछि उहाँले त्यसको जवाफ दिनुपर्छ भनेको हो।
अनि थाहा नभएको कुरा कसरी चाहिँ तपाईँले मिडियामा सार्वजनिक रूपमा भनिरहनु भएको छ?
उहाँबाट जवाफ आओस् न। मैले भनेको हामीलाई कुनै जातपातमा भेदभाव छैन, बरु उहाँ यदि राउटे हुनुहुन्छ भने पनि म त सेल्युट गर्छु, सम्मान गर्छु, तर त्यो कुरा उहाँले हृदयका साथ स्वीकार्नु पर्यो, हार्दिकताका साथ। तेस्रो कुरो के भने पब्लिकले आज प्रश्न उठाएको छ, उहाँ करोडको गाडी, करोडको महलमा बस्नुहुन्छ अनि गाडी चढ्नुहुन्छ फेरि फेरि, जबकि उहाँ जुम्लाबाट फ्याङ्लो झोला बोकेर यहाँ काठमाडौँमा झरेको, आज कोठा भाडा तिर्न नसक्ने अवस्थाको मान्छे, तर उहाँ कसरी यस्तो अकुत अपरम्पार सम्पत्तिको मालिक हुनुभयो भनेर कतिले भनिरहेका छन्।
उहाँले त्यो विषयमा बोलिसक्नु भएको छ। उहाँको अनलाइन कम्पनी, विभिन्न कम्पनीहरूको नाम उहाँले दिइरहनु भएको छ,
होइन, यस्ता कुरा पनि उठेका छन् नि। केही समय अगाडिसम्म उहाँ भक्तपुरमा प्रेसर कुकर भाँडाहरूको व्यापार गर्नुहुन्थ्यो, राडीपाखीको व्यापार गर्नुहुन्थ्यो, सामान्य व्यापार थियो, सडक आदि इत्यादिमा उहाँ व्यापार गर्नुहुन्थ्यो। उहाँको त्यो हैसियत होइन, उहाँको व्यापारले हातमुखसम्म जोड्न सकिने अवस्था हो भनेर पनि भनेका छन्। त्यसको विषयमा पनि उहाँले स्पष्टीकरण दिनुहोला। यदि दिनुभएको छ भने उहाँलाई धन्यवाद दिउँ। यो मेरो प्रश्न होइन के, मैले त अझ के भनेको भने यस्तो प्रश्न उठाउने बेला यो होइन। अर्को कुरा के छ भने कतिले उहाँलाई राजनीतिक रूपमा आरोपित गरेका छन्, उहाँ पित बिनाको लोटा हुनुभयो, ताकपरे तिवारी नत्र गोताबे हुनुभयो, अवसरवादी हुनुभयो, राजावादीको दैलोमा गएर सहयोग लिने, कतिले त हिमानी ट्रस्टबाट अनि त्यसपछि नित्से शमशेर जबराबाट फन्डिङ गरेको, भ्रष्ट लोकमान सिंह कार्कीबाट 30औं लाख लिएको भनेर एकजना साथीले उ गर्नुभएको छ।
तर ती आरोप मात्रै छन्, प्रमाणित त भएका छैनन्।
होइन, मैले भनेको यदि त्यो आरोप लागेको छ भने त्यसको क्याटेगोरिकली खण्डन गर्नु पर्यो। अनि गणतन्त्र होइन, गणतन्त्रवादी स्पेसली काङ्ग्रेस कहाँ गएर म यो राजावादी साझावादी मान्दिनँ, यिनीहरू डाइनोसर भइसके, सडिसकेको लास हो, म नेपाली काङ्ग्रेस हुन चाहन्छु भन्नुहुन्छ अरे, चरम महत्त्वाकाङ्क्षी हुनुहुन्छ अरे।
जुनसुकै आरोपको पनि खण्डन गर्ने
यदि यो हो भने उहाँले त्यसको खण्डन गर्नु पर्यो के। मेरो भनाइ यही हो, मेरो उहाँप्रति पूर्वाग्रह छैन।
ठिक छ।
अनि अर्को कुरो
अब उहाँ हिरासत मुक्त हुनुभएको छ, अब कसरी उहाँ जुन किसिमले अगाडि बढ्नुहुन्छ, कस्तो किसिमको साथ समर्थन के रहन्छ?
होइन, अर्को मैले तपाईँलाई भन्नुपर्छ, यो होइन आलोचनालाई आलोचना सरह पचाउनु पर्छ कि कतिपयले उहाँलाई भनिरहेका छन्, जस्तो उहाँको सङ्गठनबाट निस्किएका यो समथिङ बरालले पनि उहाँ अब यस्तो हो उस्तो हो।
आलोचना मात्रै
अब कतिले यो एमसिसी विरोधी आन्दोलन उहाँले किन चर्काउनु हो भने भारत जसरी अरुण थर्डलाई क्यान्सल गर्न लागेको थियो, अमेरिकी र चाइनिज लगानी रोक्न चाहने भारतले उहाँलाई प्रयोग गर्यो। अब कतिले राउटे भन्ने, सिआई रको नजिक भन्ने, के के भन्ने, अब सिआइएको मान्छे भनेर प्रमाणित भएका समथिङ भण्डारीसँग आन्द्रा जोड्ने, ब्रान्डेड दरबारियासँग जोड्ने, अनि त्यसपछि यो एमसिसी विरोधी आन्दोलन गर्नु पनि भारतको इन्ट्रेस्ट अनुसार भारतले अमेरिकी लगानी रोक्न खोजेको हुनाले यद्यपि त्यसका राष्ट्रघाती प्रावधान स्वीकार्नु हुँदैन भनेर छाती ठोकेर हामीले पनि आन्दोलनको आवाज उठाएकै हौँ, तपाईँलाई थाहा छ। तर उहाँले आउट राइट रिजेक्ट हुनुपर्छ अमेरिकी लगानी भन्नुभएको छ। चिनिया राष्ट्रपति नेपाल आउँदा कनिका छर्नु हुँदैन, चिनिया सहयोग लिनु हुँदैन भन्ने आशयको उहाँले फेसबुक लाइभ र स्ट्याटस पनि राख्नु भएको छ। यो विषयमा पनि बहस होला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि अब अहिले भनौँ न, तपाईँले अर्को कुरा याद गर्नुपर्छ, एमसिसी विरोधी आन्दोलन हुँदाखेरि यो होइन गहिरो कुरो
होइन। एउटा कुरा अघि तपाईँले भन्नुभयो नि, कतिपय अभियन्ताहरू चाहिँ उहाँसँग छुटेर गए, नामै लिनुभयो तपाईँले।
हजुर
यति बेला तपाईँसँगै हिँड्ने अभियन्ता पनि त छुटेर ज्ञानेन्द्र शाहीको पक्षमा लागिरहेका छन् नि।
होइन, त्यो यस्तो
देख्नुभएको होला तपाईँले, मिडियामा बोलिरहनु भएको छ, तपाईँसँगै हुनुहुन्थ्यो, अब चाहिँ ज्ञानेन्द्र शाही ठिक रहेछन् भनेर हिँड्न थालिसके।
होइन, यस्तो हो, अभियन्ता भन्दा पनि त्यो एउटा मानवीय करुणा, मानवीय सेवाको भावनाले गरेको एउटा सहयोग हो।
होइन, अब ज्ञानेन्द्र शाही प्रधानमन्त्री बन्नुपर्छ, ज्ञानेन्द्र शाही देश र जनताको लागि काम गरिरहेका छन् भनेर केही समय अगाडि तपाईँसँगै हिँड्नुहुन्थ्यो त
होइन, अब त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँले आधिकारिक कुरो बताउनु होला। उहाँको स्वतन्त्रतालाई म सम्मान गर्छु, उहाँको अभिव्यक्ति स्वतन्त्रताको उहाँ होइन ठिक छ, उहाँलाई बोल्न छुट छ, उहाँले बोल्नुहोस्, म उहाँलाई केही पनि भन्दिनँ।
नरनाथ गौतमजी।
उहाँले आफ्नो विवेकअनुसार कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो एउटा कुरा होला।
तपाईँको बहकाउमा चाहिँ ज्ञानेन्द्र शाहीको विरोध गरेको भनेर भन्नुभएको छ उहाँले।
अर्को होइन, त्यो बिल्कुल गलत कुरा हो। उहाँ स्वतन्त्र मान्छे हो, पहिला पनि बोलिरहनु भएको थियो, अहिले पनि बोल्नुहुन्छ। उहाँ आफ्नो विचार अभिव्यक्तिको लागि अगाडि बढ्नुहुन्छ। मानवीय हिसाबले उहाँ मेरो भाइ जस्तो मान्छे हो, अहिले पनि सहयोग गर्छु, गरिरहन्छु, त्यो बेग्लै कुरा हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एमसिसी विरोधी आन्दोलनमा करोडौँ उठाएर त्यसको हिसाब किताब माग्ने मान्छेलाई पार्टी उहाँको सङ्गठनबाट आउट गरियो रे, त्यो कुरा पनि केही दिनभित्र आउला। अर्को कुरा पनि मैले होइन हो, त्यसको हिसाब किताब खोइ भन्ने मान्छे अहिले पनि के भनिरहेका छन् भने कतिपय मान्छेले प्रश्न उठाइरहेका छन्, तपाईँले करोडौँ उठाउनुभयो देश विदेशबाट ब्याङ्क एकाउन्ट नै खोलेर, तर लाखौँको कनिका छर्नुभयो, अनि केही लाखको कनिका छरेपछि तपाईँले त्यो बाँकी करोडौँको हिसाब किताब कहाँ छ भनेर ज्ञानेन्द्रजी
उहाँले त हस्ताक्षरै लगेर बुझाउन जानुभयो नि। कति उठाउनु भएको रहेछ एमसिसी विरुद्धको हस्ताक्षर अभियानमा ज्ञानेन्द्र शाहीले कति उठाउनु भएको रहेछ? लेखाजोखा
समथिङ के महर्जन भन्ने पख्नुहोस्, म तपाईँलाई त्यो नामै दिन सक्छु। उहाँले फेसबुक स्ट्याटस हाल्नु भएको छ, उहाँले चाहिँ त्यो अभियानबाट अलग यही उहाँकै सङ्गठनसँग सम्बन्धित यो कता ललितपुरतिरको हुनु होला, मलाई त्यो ठ्याक्कै याद भएन, मैले त्यसको स्क्रिनसट राखेको थिएँ, हेरौँला म, सायद होला मेरो अर्को मोबाइलमा।
केसँग सम्बन्धित महर्जनजी हुनुहुन्छ? छ तपाईँसँग सुरक्षित छ।
र उहाँले त्यहाँ लेख्नु भएको थियो एमसिसी विरोधी आन्दोलनमा करोडौँ उठाइयो। उहाँले अहिले पनि भनिरहनु भएको छ, अहिले उहाँले करोडौँ रुपियाँ उठाउनु भयो यो राहत अभियान, तर केही कनिका छ र बाँकी हिसाब किताब दिनुभएको छैन। म भन्न चाहन्छु ज्ञानेन्द्र शाहीजी, तपाईँ ट्रान्सपरेन्ट हुनुपर्छ। खास गरी तपाईँको पढाइको योग्यताको विषयमा, एसएलसीको बारेमा तपाईँ फेल हो कि के हो त्यो बारेमा पनि तपाईँले भन्नु पर्यो। अनि त्यसपछि तपाईँले यो हिसाब किताबको पनि कुरा गर्नु पर्यो। अब तपाईँको राजनीतिक आस्था यदि हो भने त्यो के प्रति लोयल्टी छ त्यो पनि बताउनु पर्यो। तपाईँले भन्नुभएको थियो मसँग, त्यो मलाई चित्त पनि बुझ्यो। हुन त रविलाई पनि यहाँ खुइलाउन छोडेन नेपाली नागरिकता।
अनि पटक पटक उहाँ हिरासतमा बस्नु भएको छ, त्यो बेलामा खोज तलास छानबिन भयो होला नि।
सुन्नुहोस् ए बाबा, हिरासतमा त हेर्नुहोस् मेरो यो औँलो फुटेको छ, द्वन्द्वकालमा चरम यातनासहित हामी पनि बसेका छौँ। अब आफ्नो अभिव्यक्ति अलिकति उत्तौलो उदण्ड सभ्य समाजलाई नसुहाउने गरी गाली गलौज गर्ने, राजनीतिक प्रोपोगान्डा गर्ने, खुइलाउने भुत्लाउने, फलानाकी छोरी कहाँ मरी भन्ने, अनि यो घृणा संस्कृति फैलाउने, अनि विष वृक्ष रूपी एउटा खालको बोट रोप्ने, त्यो काम गर्दाखेरि त्यो कर्मको फल पनि कतिपय बेला भोगिन्छ। तर उहाँ हिरासतमा पर्नुभयो, मलाई दुःख लाग्यो, रिहाईको मैले कामना पनि गरेको हुँ। र अर्को कुरो रवि लामिछानेजीको विषयमा पनि त अनगिन्ती प्रश्नहरू उठे। तपाईँलाई थाहा छ नेपालको नागरिकता च्यातेर अमेरिकी नागरिक हुनुभयो, देशमा आउनुभयो, अनि उहाँले भिसा लगाएर देशमा आउनुभयो भने मैले के भने रविजीलाई अहिले खुइलाउने भुत्लाउने बेला होइन, ज्ञानेन्द्रजीलाई पनि खुइलाउने भुत्लाउने बेला होइन, उहाँलाई काम गर्न दिउँ, ठिक छ, उहाँका राम्रा कामलाई क्या बात भनौँ र समीक्षा गरौँला भनेको हुँ। र म तपाईँलाई स्पष्ट भन्छु, म रविजी ज्ञानेन्द्रजीको हितचिन्तक, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, राम्रो होस् र कमी कमजोरी छ भने पनि त्यसलाई सच्याएर अगाडि बढ्नुहोस्। मेरो त शुभेच्छा यही रहन्छ। म उहाँहरूलाई धन्यवाद दिन्छु। मेरो उहाँहरूसँग कुनै त्यस्तो खालको वैरभाव छैन, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, म यही कामना गर्न चाहन्छु।
अन्तिममा छौँ हामी, अन्तिमतिर छौँ। अब ज्ञानेन्द्र शाहीको विषयमा यहाँले धेरै कुराहरू राखिसक्नुभयो। अन्तिममा जति पनि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, पुण्य गौतम पछिल्लो समय जसरी अहिले लकडाउनको अवस्था छ र तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरेर भन्नुभएको छ, अब म राजनीतिक रूपमा मात्रै बोल्छु, थाङ्ने माग्ने विषयमा म बोल्दिनँ भनेर भन्नुभएको छ। के हो यसको अर्थ?
ठिकै हो, ठिकै हो। यो विगतका कुराहरूमा मैले समीक्षा गरेँ, अहम मम भनी, र म मूलत राजनीतिक कर्मी हुँ, म राजनीति गर्छु र गहन राजनीतिक विषयमै डिबेट गरौँ।
समीक्षा गर्नुभयो,
तपाईँहरूले पनि मलाई त्यही ढङ्गले आमन्त्रण गर्नुहोस्।
ठिक छ। अन्तिममै अब भनेपछि थाङ्ने माग्ने विषय भन्नाले चाहिँ यहाँ हेमा श्रेष्ठ लगायतको विषय हो।
होइन, यहाँ के हुँदो रहेछ भने गुणले गुण खान्छ, म तला खान्छु भने जस्तो हुँदो रहेछ। म कुनै व्यक्ति विशेषको विषयमा जान्न, मलाई कसैले पत्थरले हान्छ भने पनि फुलले स्वागत गर्छु। तर तपाईँले सही नियत राखेर कसैलाई सहयोग गर्दा तपाईँ विरुद्ध नै घात हुन्छ, कृतज्ञता बेइमानी हुन्छ भने त्यतिखेर तपाईँ स्तब्ध हुनुबाहेक तपाईँको केही पनि विकल्प हुँदैन। म यति भन्छु कि मलाई कुबल होइन होइन, म कसैको पनि नाम लिन्न, जसले मेरो कुबलो चिताएका छन् ती साथीहरूलाई पनि लटालट प्रगति होस्, ती फलाना तिलाना ढिस्कानाको पनि सफलतै मिलोस् उनीहरूलाई पनि म यही भन्न चाहन्छु।
हेमा श्रेष्ठले सबैभन्दा ठुलो घात तपाईँलाई गरेको भन्ने अहिले महसुस भयो।
सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय समर्पण।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो लकडाउनको अवधिमा पनि यहाँसम्म आइदिनु भयो, दुःख गरेर भिडियो खिच्नुभयो। नमस्कार, अभिवादन।